जेनजी आन्दोलन उत्कर्षमा पुगे लगतै गएको भदौ 24 गते जब नक्खु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बाहिर निस्किएका थिए, उनी जेलबाट बाहिरिएसँगै चौतर्फी हमलामा परे र अन्त्यमा आफै नक्खु पुगे। त्यसबेला रवि प्रधानमन्त्री बन्नका लागि जेलबाट आफै आन्दोलनकारीको सहायतामा निस्केका हुन् भन्ने सम्मको आरोप लाग्यो। यसले रविको छवि माथि मात्रै होइन, उनको पार्टी रासोपालाई पनि ब्याकफायर भयो भन्नेहरू धेरै थिए। जेनजी विद्रोह सफल भएसँगै रवि र रासोपा लयमा फर्किन थालेका थिए। पछिल्लो समय रविले नक्खु जेललाई नै इपिसेन्टर बनाएर राजनीतिक गतिविधि गरिरहेका थिए। रासोपाको पार्टी कार्यालय वनस्थली सधैँ सुनसान देखिन्थ्यो भने नक्खु कारागार रासोपाको केन्द्रीय कार्यालयको केन्द्र नै बनेको थियो। कारागारमा पार्टीका नेता कार्यकर्ता मात्रै होइन, सबै खाले शक्ति केन्द्रहरू धाउन थालेका थिए। अबको अवस्था फेरिएको छ। आइतबारबाट रासोपाको वनस्थली स्थित केन्द्रीय कार्यालयमा चहल पहल सुरु हुँदैछ। रासोपा अब कार्यवाहकले होइन, सभापतिले चलाउनेछन्। रवि लामिछाने कारागार चलानसँगै बेहुली अन्माएर घर गएपछि सुनसान भएको माइतीघर जस्तै बनेको वनस्थली स्थित केन्द्रीय कार्यालय अब बुहारी आएर चहल पहल भएको घर जस्तै बन्दैछ। सभापति रवि जेल मुक्त भएसँगै देश र विदेशमा रहेका रासोपाका नेता कार्यकर्ताहरू मात्रै होइन, शुभेच्छुकहरू समेत उत्साहित भएका छन्। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै रहेका बेला पार्टी सभापति रवि लामिछाने छुटेसँगै अन्य राजनैतिक दलहरू पनि सशंकित भएका छन् भने रासोपा अब अझ आक्रामक रूपमा चुनावी मैदानमा आउने तयारी गरिरहेको छ। वास्तवमा रासोपाका रवि लामिछाने जेलभित्र पर्दा जुन शून्यता र उकुसमुकुस देखिन्छ, त्यसले पार्टी संगठन विस्तारमा समेत सुस्तता देखिँदै आएको थियो। जब रवि बाहिर आउँछन्, रासोपाका बेग्लै ऊर्जा नेता तथा कार्यकर्तामा देखिन्छ। शुक्रबार भैरहवास्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 बराबरको बैंक जमानत बुझाएर रवि जेलबाट छुटेका हुन्। थुनामुक्त भएसँगै उनलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुल्नेछ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्यो भन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति मात्रै चुनावमा उम्मेद्वार हुन पाउँदैनन्। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा उनलाई कुनै सजाय भएको छैन, फैसला अन्तिम पनि भएको छैन। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएसम्म कुनै पनि व्यक्ति चुनावमा उम्मेद्वार हुन पाउँदैन। लामिछानेका हकमा संगठित अपराधको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको मात्रै हो, सजाय तोकिएको छैन। त्यसैले लामिछानेलाई यो व्यवस्थाले पनि चुनावमा उम्मेद्वार हुन प्रतिबन्ध लगाएको छैन। प्रतिनिधि सभा ऐनले यी कसुर बाहेक अन्य 5 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा सजाय भुक्तान गरेको 6 वर्षसम्म पनि चुनाव लड्न नपाउने व्यवस्था गरेको छ। यदि सहकारी ठगीमा रवि लामिछानेलाई 5 वर्षभन्दा बढी कैद सजाय भएको भए उनले त्यो सजाय भुक्तान गरेको 6 वर्षसम्म चुनाव लड्न पाउने थिएनन्। प्रतिनिधि सभा निर्वाचन ऐनमा भएका यी कुनै पनि व्यवस्था अहिले लामिछानेको हकमा आकर्षित हुने अवस्था छैन। त्यसैले लामिछानेले चुनावमा उम्मेद्वार हुन पाउनेछन्। तर लामिछाने फागुन 21 को चुनावमा विजयी भए भने पनि उनले सांसदका रूपमा काम गर्न र मन्त्री बन्न भने पाउने छैनन्। कानून अनुसार सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैन, किनभने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने व्यवस्था गरेको छ। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो सरकारी वकिलका तर्फबाट कास्की जिल्ला अदालतमा दावी भएको छ। यो मुद्दा किनारा नलागेसम्म लामिछाने सांसद पदबाट निलम्बनमा पर्नेछन्। 2081 पुस 8 गते सभामुख देवराज घिमिरेले लामिछानेलाई यही ऐनमा टेकेर सांसद पदबाट निलम्बन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने धरौटीमा जेलबाट मुक्त भएका छन्। यो केवल एउटा कानुनी प्रक्रिया पूरा भएर आएको निर्णय मात्रै होइन, नेपाली राजनीतिमा गहिरो प्रभाव पार्ने एउटा राजनीतिक मोड पनि हो। विशेष गरी फागुनमा प्रतिनिधि सभाको निर्वाचन भयो भने रविको यो जेल मुक्ति रासोपाका लागि वरदान साबित हुने सम्भावना प्रबल देखिन्छ भने परम्परागत दलहरू नेपाली कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता कहिल्यै सुध्रन नचाहने पुराना शक्तिहरूका लागि यो प्रत्यक्ष वा अप्रत्यक्ष घाटाको कारण बन्न सक्छ। राजनीतिमा कहिलेकाहीँ जेलले नेताको हैसियत घटाउँदैन, बरु बढाइदिन्छ। रवि लामिछानेको हकमा पनि यही मनोविज्ञान काम गरिरहेको देखिन्छ। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट उदाएको रासोपा र सिस्टमसँग लडिरहेको छविका कारण रवि समर्थकहरूबीच पहिले नै भावनात्मक सम्बन्ध बनिसकेको थियो। जेल यात्राले त्यो सम्बन्धलाई अझ सुदृढ बनाएको छ। रविलाई उनका समर्थकहरूले गल्ती गर्ने नेता होइन, गल्ती खोजेर फसाइएको नेताका रूपमा बुझिरहेका छन्। धरौटीमा रिहा भएपछि उनीमाथि लागेको पीडितको छवि झन बलियो भएको छ। यस्तो छविले चुनावी राजनीतिमा ठूलो काम गर्छ, विशेष गरी परिवर्तन चाहने पुराना दलप्रति वितृष्णा राख्ने मतदाता माझ। फागुनमा प्रतिनिधि सभाको निर्वाचन भएमा समय रासोपाको पक्षमा देखिन सक्छ। जेलबाट छुटेपछि रविले आफूलाई साफ सुध्रो लडाकु र जनताको आवाजका रूपमा पुनर्स्थापित गर्ने पर्याप्त समय पाउनेछन्। निर्वाचन नजिकिँदै जाँदा अदालतको मुद्दा भन्दा पनि राजनीतिक एजेन्डा, भाषण र जनभावना हाबी हुने गर्छ। यता पुराना दलहरू भने अझै पनि सत्ता समीकरण र आन्तरिक द्वन्द्वमै अल्झिएका छन्। जनताले दैनिक भोगिरहेको महँगी, बेरोजगारी, भ्रष्टाचार र सुशासनको अभावको जवाफ उनीहरूसँग प्रभावकारी रूपमा छैन। यस्तो अवस्थामा रविको जेल मुक्ति र उनको सक्रिय राजनीतिमा पुनरागमनले रासोपालाई चुनावी मैदानमा बलियो प्रतिस्पर्धी बनाउनेछ। रवि जेलमा रहँदा रासोपाभित्र नेतृत्व शून्यता र दिशाहीनताको संकेत देखिन थालेको थियो। पार्टीका दोस्रो तहका नेताहरू जनअपेक्षा अनुसार उभिन सकेनन्, तर रवि बाहिरिएसँगै पार्टीभित्र नयाँ ऊर्जा आएको छ। कार्यकर्ता र समर्थकहरू अब फेरि लडाई सुरु भयो भन्ने मनस्थितिमा पुगेका छन्। यो मनोबल चुनावमा ठूलो शक्ति बन्छ। रासोपाको संगठन अझै कमजोर भए पनि सामाजिक सञ्जाल, युवा मतदाता र भावनात्मक राजनीति उसका बलिया हतियार हुन्। रविको सक्रिय उपस्थितिले ती सबैलाई एक सूत्रमा बाँध्ने काम गर्नेछ। रविको जेल मुक्ति पुराना दलहरूका लागि घाटा हुनुको मुख्य कारण एउटै छ, वैकल्पिक राजनीति फेरि जीवित हुनु। एमाले र कांग्रेस दुवैले जनतामा घिसे पिटे अनुहार र पुरानै शैलीको प्रतीक बनिसकेका छन्। माओवादी केन्द्र जस्तो क्रान्तिकारी पार्टी सत्ताको खेलमा आफ्नो क्रान्तिकारी पहिचान गुमाइसकेको छ। अहिले त नाम नै फेरेर आएको अवस्था छ। यी दलहरूले रविको मुद्दालाई कानूनी भन्दा बढी राजनीतिक बदनाम अभियानका रूपमा बुझाइरहेका छन् भन्ने धारणा जनस्तरमा फैलिएको छ। यदि रवि जेलमै बसेको भए रासोपाको प्रभाव सोचे जस्तो नबढ्न सक्थ्यो, तर उनी बाहिरिएसँगै पुराना दलहरूले सोचे जस्तो राहत पाएनन्। उल्टै उनीहरूकै शासनकालमा बनेको प्रणालीमाथि प्रश्न उठाउने पात्र फेरि मैदानमा फर्किएका छन्। यसको अर्थ रवि र रासोपाको बाटो पूर्ण रूपमा सहज भयो भन्ने होइन। कानूनी प्रक्रिया अझै टुङ्गिएको छैन। मुद्दा लम्बिँदै गयो वा नयाँ कानूनी संकट आयो भने यो सहानुभूति राजनीतिक बोझमा पनि बदलिन सक्छ। त्यसैगरी सत्ता र व्यवस्थाबारे ठोस नीति, स्पष्ट कार्यक्रम र सक्षम नेतृत्व टिम प्रस्तुत गर्न नसके रासोपा फेरि भावनात्मक पार्टीमै सीमित हुन सक्छ। केवल पुराना दल विरुद्धको नारा चुनाव जित्न पर्याप्त हुँदैन भन्ने पाठ नेपाली राजनीतिले पटक पटक देखाइसकेको छ। रवि लामिछानेको धरौटीमा रिहाई नेपाली राजनीतिमा एउटा निर्णायक क्षण हो। फागुनमा निर्वाचन भयो भने यो क्षण रासोपाका लागि सुनौलो अवसर बन्न सक्छ। पुराना दलहरूका लागि भने यो चेतावनी हो, जनताले विकल्प खोज्न छाडेका छैनन्। अब प्रश्न यो होइन कि रवि जेलबाट छुटे, प्रश्न यो हो रिहाई पछि उनले आफूलाई केवल पीडित नेतामा सीमित राख्छन् कि विश्वसनीय वैकल्पिक प्रधानमन्त्रीका रूपमा उभ्याउन सक्छन्। त्यसको उत्तरले मात्रै आगामी निर्वाचनको वास्तविक नतिजा तय गर्नेछ।